बाध्यतावश नसम्झिकन त्यसलाई चाहिँ नि एकदम हामी मनोरञ्जनात्मक रूपबाट इन्टरटेन गरेर कामहरू गर्ने। अब त्यो भयो भने चाहिँ हामी केमा हामी दत्तचित्त छौँ अथवा हामी जे कर्म गरिरहेका छौँ, जे कामहरू सम्पादन गरिरहेका छौँ, त्यो चाहिँ अब हाम्रो काम चाहिँ त्यसको चाहिँ एकदम त्यो राम्रो, त्यसको फिनिसिङ, त्यसको अन्तिम रूप चाहिँ राम्रो हुँदै जान्छ र अन्ततः त्यसले चाहिँ हामीलाई सन्तुष्टि दिन्छ। मैले यहाँ यो क्लास मैले पोहोर पनि लिएको थिएँ, तर मैले पोहोर टिपेको छैन, त्यो टिपेको थिएँ एउटा कपीमा कलमले, त्यो हराएछ। साना उद्योगहरू छन्, मझौला उद्योगहरू छन्, ठुला मेगा प्रोजेक्टहरू, ठुला ठुला उद्योगहरू छन्, जस्तै हाइड्रो पावरहरू भए, होइन, केबल कारहरू, यी पनि उद्योगहरू। र हामीले सानो तिनो हातले त्यो चर्खाले बुन्ने कुराहरू, अनि त्यो धागोले हामीले चाहिँ के अरे त्यो बाल्छौँ नि, बत्ती बाल्छौँ नि, खेर धुप होइन, त्यो पनि हाम्रो उद्योग। यी चाहिँ साना साना घरेलु र परम्परागत उद्योगहरू भए त्यसलाई विशेष अरूको ठुलो लगानी पनि चाहिँदैन। हामी जतिसँग छ, जति जे छ हामीसँग चाहिँ पुँजी, त्यस आधारमा हामी गर्न सक्छौँ। हामीलाई श्रम र सिपबाट कुराहरू गर्न सक्छौँ र त्यसलाई कसरी बजारमा बेच्न सकिन्छ भन्ने कुरा त्यो हामीले निर्भर रहन्छ। अब विभिन्न उद्यम, कृषि व्यवसायसँग सम्बन्धित जुन अनुसन्धानमूलक ग्रन्थहरू निस्के तिनमा चाहिँ मदन पुरस्कार पनि पाएको छ, होइन? र त्यस्ता किसिमका छन्। अब यो चाहिँ हाम्रा पौरखसँग जोडिएका, हाम्रा पसिनासँग जोडिएका र हाम्रा उद्यम व्यवसायसँग जोडिएका कुराहरूमा दुनियाँले कसरी एन्टरटेन गरिरहेको छ। हामीसँग हिजो त रेडियो थियो, आज हात हातमा मोबाइल छ है। सिगौरामा झुन्ड्याएर हामीले रेडियो सुनेको हामीले गीतहरू चाहिँ अब त्यो राम्रा राम्रा गीतहरू त्यो रेडियोकोमा बजेको आधारमा हामीले यी गीतहरू सुन्नु भनेर हामी सुन्थ्यौँ र मनोरञ्जन लिन्थ्यौँ। जस्तै मैले चाहिँ यो साहित्य, विशेष गरी गीती साहित्य, धेरै त कविता धेरैले पढिएको हुँदैन, उपन्यासहरू धेरैले पढिएको हुँदैन, ठुला ठुला भीमका ग्रन्थहरू पढिएको हुँदैन। र गीत चाहिँ हाम्रो मनमा चाहिँ तुरन्त मनलाई छुने, तरलित बनाउने अनि मस्तिष्कलाई अलिकति झङ्कृत गर्ने खालको र त्यसबाट हामीलाई मनोरञ्जन दिने खालको र हाम्रा पीडाहरू, हाम्रा व्यथाहरू, हाम्रा दुःखहरू होइन, त्यसलाई अलिकति बिर्साइदिने गीतले। छोटो पनि हुन्छ, त्यहाँ सङ्गीत भरिएको हुन्छ, अनि त्यसले एक किसिमको स्वर, सङ्गीत र त्यो शब्दको माध्यमबाट चाहिँ हाम्रो मनलाई छिट्टै पगाल्छ, हामीलाई एक किसिमको आनन्द दिन्छ, आनन्दित बनाउँछ हामीलाई। एकछिन दुनियाँ भुलाइदिन्छ, एकछिन आफैले आफैलाई पनि हामीले भुल्छौँ, भुलाइदिन्छ। त्यति तागत हुन्छ साहित्यमा। विशेष गरी पनि छोटो, विशेष गरी चाहिँ छोटो विधा भएको हुनाले गीतमा अब करिब 4-5 मिनट त हुन्छ एउटा गीत होइन, एउटा सुन्छौँ अर्को सुन्छौँ होइन, यस्तो हुन्छ। र हाम्रा उद्यमसँग जोडिएका गीतहरू कस्ता थिए, मैले अलिकति यसको रिसर्च गर्ने क्रममा चाहिँ जस्तै अब सालघारीमा मैले सुनेका है, यसका चाहिँ स्रष्टाहरूको नाम छैन कति गीतहरू। सालघारीमा सालको पात, बेलघारीमा बेली, सालघारीमा सालको पात, बेलघारीमा बेली, बुढी भए पनि लाने गर भात पकाइदिए। एक लाइनमा चाहिँ हाम्रो उद्योग छ है। एकतिर हाम्रो चाहिँ सालको पात भनेको सालको पात टिपेर हामी बेचिन्छ नि त होइन, बेचिन्छ, टपरी गाँसिन्छ है। अनि त्यसपछि अर्को खुँदा जोडिन्छ नि त गीतमा। त्यो हाम्रो उद्यमसँग, हाम्रो श्रमसँग जोडियो। सालघारीमा सालको पात, बेलघारीमा बेली, बुढी भए पनि लाने गर भात पकाइदिए। त्यहाँभित्र धेरै कुराहरू छन्, मनोवैज्ञानिक कुराहरू छन्, त्यसले धेरै समय जान्छ होइन। भात पकाइदिए होइन, अरू पनि होला। जस्तै मुरली बजाउने पनि एउटा हाम्रो सिप, पहिले मुरली बजाउँथे, त्यो मुरली बजाउने पनि हाम्रो कला, हाम्रो पौरखसँग, उद्यमसँग जोडिएको छ है। जस्तै तिरिरिरी मुरली बज्यो धेरैले खोलेको, त्यो लोक साहित्य है, यो चाहिँ कसले स्रष्टा सिर्जना गरेको थाहा छैन। तिरिरिरी मुरली बज्यो धेरैले खोलेको, कहिले पनि बिर्सने छैन हाँसेर बोलेको। यी चाहिँ मैले हिजो चाहिँ बुढाबुढीले भनेका आधारमा त्यो चाहिँ नि श्रुति क्या समाजमा चलेका हुन्छ नि। अनि चाहिँ अब त्यस्तो, अब त्यो मुरली बजाएर छैन, त्यो पनि एक विशेष कला हो नि त बज्ने बनाउने। अनि मुरली बजाएर पनि हामी त्यो मुरली पनि त बनाएर बेचिन्छ नि बजारमा होइन। अनि त्यसै गरी सालको पात टिपेर पानी खाउँ, सालको पातमा खोचे बनाएर पानी खाने है कहीँ जाँदाखेरि। अनि अभागीको काँस र जाने ठाउँ, यो पनि श्रुतिमा गाउँघरमा चलेका कुराहरू। सालको पात टिपेर पानी खाउँ, अभागीको काँस र जाने ठाउँ, त्यो सालको पात टिप्ने, त्यो सालको पातकोबाट चाहिँ पानी खाने होइन। अब दुना टपरीका कुराहरू त अरू छन्।
डोरी बाट्ने कुराहरू सरर लेउडोरी बाटेर धेरैको माया घोटाडा काटेर होइन, माया धेरैको त अब सबैले कुरा गर्नु भएको छ है। अब कहाँ छ नि भेट्ने, के गर्ने, अर्काले देख्छ माया धेरै भयो कहाँ जाने होइन है। सरर लेउडोरी बाटेर धेरैको माया घोटाडा काटेर, किनभने डोरी बाट्ने, बरिया बाट्ने, नाम्ला दाम्लाहरू बाट्ने यस्ता कुराहरू थिए नि त। अनि तिनीहरू बजारमा लगेर बेच्ने भनेपछि ती धेरै कुराहरूको लागि चाहिँ प्रयोजनमा आउँछ डोरी। अनि अर्को चाहिँ श्रुतिमै आधारित चाहिँ सुरुमा मैले लिएको छु। जस्तै म ओखलढुङ्गा रुम्जाटार पनि बस्छु, त्यो रुम्जाटारमा गुरुङहरू बस्छन् धेरै। रुम्जाटारको कोदाको पिठो निर्गुणको दाउन, रुम्जाटारको कोदाको पिठो निर्गुणको दाउन, धर्म र कर्म गुरुङले गरे छप्परे बाहुन। त्यहाँ चाहिँ नि रुम्जाटारमा धेरै गुरुङहरू बस्छन्। अनि त्यहाँको चाहिँ नि कोदाको पिठो चाहिँ अत्यन्त प्रचलित, प्याकिङै गरेर विदेशतिर लाने। अनि अब ढेँडो बसाउने उनीहरूले अत्यन्त राम्रो ढेँडो, अनि त्यो चाहिँ ट्याक्क प्लेन त्यहाँ आउने, त्यो ढेँडो प्याकिङ गरेर काठमाडौँ पठाउने होइन। कति हामीसँग त हिजो पनि थिए नि त होइन। उनीहरूले ढेँडै प्याकिङ गरेर चाहिँ पठाउने प्लास्टिकमा, ट्याक्क तात्तातै ढेँडो आधी घन्टामा प्लेन माथि पुगिहाल्थ्यो है, 45 मिनट काठमाडौँ पुगिहाल्थ्यो। वहाँको मान्छेले तात्तातै ढेँडो है, कुखुराको चाहिँ रस होइन, लोकल कुखुरा अनि ढेँडो त्यसरी। अनि त्यहाँ गुरुङले चाहिँ त्यस्तो धर्म कर्म गर्छ, झेल मात्रै गर्दैन, तर बाहुनहरू चाहिँ छक्क त्यसरी धर्म कर्म गर्छन् गुरुङहरूले, मन्दिरहरू बनाउने त्यस्तो। अनि अर्को पनि एउटा मिठो छ क्या, काले र बुङको, काले बुङ, काले र बुङको घुमाएको रोटी आलुको चटनी, खोजेको कोहीले जुग जाने होइन दिन मात्रै कटनी। कस्तो दर्शन छ क्या है, कस्तो जीवन दर्शन छ क्या होइन। भन्नु गीतमा आयो नि त, काले र बुङको घुमाएको रोटी, रोटी हाम्रो उद्यम हाम्रो श्रमसँग जोडियो होइन। काले र बुङको घुमाएको रोटी आलुको चटनी, खोजेको कोहीले जुग जाने होइन दिन मात्रै कटनी। हाम्रो जीवन दर्शन यसो सम्झिनुहोस् त हो नि त। अनि भनेपछि आफ्नै श्रीमान चाहिन्छ, आफ्नै श्रीमती चाहिन्छ भन्ने कुरा पनि भयो होइन। अनि अब आलु दम चाना, आलु दम चाना त बजारमा बेच्छ नि होइन, समुराईको गीत आलु दम चाना छोटो छ माया यसलाई लामो सम्झना होइन। आलु दम चाना छोटो छ माया निलाई लामो सम्झना भन्ने गीत होइन, समुराई पढाउनु भएको थियो नि, सँगै पनि बस्यौँ स्कुलले पार्टमा उसको पर्यटन महोत्सवमा सुन्नुभयो नि उहाँले गीत। अनि त्यसरी आलु दम चाना पनि हाम्रो चाहिँ श्रमसँग सानो सानो कुरा छन् है, यसमा चाहिँ धेरै ठुला उद्योगका कुराहरू छैन। त्यसमा हामीले कसरी साहित्य बनेका छन्, गीतहरू कसरी बनेका छन् र मान्छेका जीवन जीवनमा ती गुनगुनाहट बनेर बाँचिरहेका छन् आजसम्म हिजोदेखि भन्ने कुरा हो। अनि अर्को चाहिँ यता सुन्नु भएकै छ, सालको पातको टपरी हुने ए बरै नहुने सल्लैको, त्यो विष्णु माझीको क्या होइन। तिम्रो माया कति छ कति ए बरै नलगेपछि हल्लैको, यो पनि नै सालको पातको चाहिँ टपरी हुन्छ तर सल्लाहको पातको चाहिँ हुँदैन। कति राम्रो गीत बनाएको छ। त्यसपछि अर्को खोला जोडी, अर्को जोडी। अनि अर्को एकदम मिठो गीत छ नि, धेरै धेरै हल्लायो नि त, धेरै चाहिँ नि त्यसको मिलियन भ्युज पनि आयो। जस्तै पशुपति शर्मा के होला भन्नु त, मलाई चिन्ता छैन केही होइन, मलाई अमेरिका यही सबै यहीँ भनेको छ नि त्यहाँ, दामी छ गीत चाहिँ होइन। मलाई चिन्ता छैन केही, सारा सबै उद्यम गरेदेखि अमेरिका पनि बेलायत पनि यी सबै सारा युरोपीय देशहरू पनि सबै होइन। भनेपछि हामीसँग त्यति चाहिँ नि हामी आत्मनिर्भर अथवा हाम्रै माटोमा हामी सुन फलाउन सक्छौँ, हाम्रै श्रममा चाहिँ हामीले चाहिँ हामी धेरै धेरै पूरकहरू गर्न सक्छौँ, विदेश जानु पर्दैन भन्ने कुरा चाहिँ एउटा आशावादी सोच पनि बोकेर ल्याएका छन् यस्ता गीतहरू। यो आशावादी सोच युवाहरूले यही राख्नुपर्ने। हामीभित्र पनि अथाह छन् सम्भावनाहरू छन्, हामीभित्र पनि छन्, देशमा पनि अथाह सम्भावनाहरू छन्, साधनहरू छन्, स्रोत छन्, त्यो सदुपयोग गर्न सकियो भने भनेको एक गीतले पनि त्यो सन्देश दिएको हुन्छ होइन। गर्नु पऱ्यो बलराम भैँसी पालेर दुनियाँलाई ढाँटेर खाली दुधमा पानी हालेर होइन, भैँसी पालेर दुध बेच्ने कुराहरू हिजोदेखिका थिए, पहिले पहिले त थिएन, हामीले थाहा पाउनु। अनि बजार आएपछि बजारसम्म माथि आफै लगेर 2-3 घन्टा लगेर ढुङ्ग्रामा लगेर बेच्ने, पछि त अब पछि सङ्कलन गर्ने गाउँसम्म पनि पुग्यो। भनेपछि यसरी हामी श्रमसँग भैँसी पालेर दुध बेच्ने कुराहरू हाम्रो श्रमसँग जोडिएको कुराहरू, घिउ भन्छ होइन, दहीहरू पनि बेच्छ, अहिले सबै बेच्छ, मही बाहेक सबै बेच्छ, मही पनि बेच्छ होइन। अनि अर्को मिठो सावित्री शाहको गीत खै हिजो सुन, म सङ्गीतमा म यता डिस्टर्ब हुन्छ, म यता काम गरिरहेको हुन्छु, नागरिकमा सही गरिरहेको हुन्छु, छोक्रा आउँछन् सहकारीहरू, उनीहरू पछाडि ब्याकग्राउन्ड म्युजिक बजिरहेको हुन्छ। यदि तपाईँहरू कुनै बेला आउनुभयो भने सङ्गीतमा एकदम छ नि, सङ्गीत जहाँ काम गर्नु, मन्त्रालयहरू काम गर्दा पनि यता मिठो सङ्गीत गीत बजिरहेको हुन्छ, अनि म त्यसमा इन्टरटेन गर्दै काम गरिरहेको हुन्छु होइन। एक किसिमको हामीलाई चाहिँ तनावमुक्त गराउँछ है, धेरै बाँच्ने पनि बनाउँछ र हामीलाई प्रफुल्लित पनि बनाउँछ, आनन्दित बनाउँछ सङ्गीतले। त्यसैले अनि बन्दाकोपीले हिजै सुनेको, बन्दाकोपीले दाइलाई छिनेकै ढाका टोपीले भने सावित्री शाहको यति मिठो गीत छ, सुन्नु भएको छ होला है? त्यसको खोजेर युट्युबमा अहिले त सबै पाइन्छ नि होइन। भने दुईवटा कुरा आयो, एउटा बन्दाकोपीको होइन त्यो उद्यम आयो, अनि ढाका टोपीको कुरा आयो, दाइले छिनेकै ढाका टोपीले, त्यो त माया प्रेमको कुरा आयो। यी सबैमा मायाप्रति जोडिएको छ। जुन के अरे साहित्यमा, कवितामा, बढीजसो गीतहरूमा मायाप्रति जोडिएका गीतहरू नै आजसम्म कालजयी बनेका छन्। तर आज कस्ता गीतहरू छन् भने तुरुन्तै चाहिँ अब धेरै मिलियन भ्युज आउने, तर 6 महिना वर्ष दिनपछि फेरि अर्काले टप्ने, त्यो हराएर जाने। र हिजोका नारायण गोपालले गाएका गीतहरू होइन, हिजो कालीप्रसाद र रिजालले सङ्गीत गरेर गाएका गीतहरू होइन, गोपाल योञ्जनका गीतहरू, तारादेवीका गीतहरू, अरुणा लामाका गीतहरू कति कति कालजयी छन्। तिनीहरू मायाप्रीतिको चाहिँ एकदम शिष्ट रूपबाट चाहिँ प्रयोग पनि गरिएको छ। तर अहिले उत्ताउला, भड्किला होइन, त्यस्तै किसिमका गीतहरू छन् र ती धेरै समयसम्म कालजयी बन्दैन। गुरुङ र सुमन थापाको यो पनि राम्रै छ, अलिकति शब्दहरू चाहिँ त्यतिको लाग्यो मलाई होइन। बालबाली ढाका टोपीको विषयमा अब हाम्रा उत्पादन के छन् त त्यसको विषयमा गीत बनाउन सकियो होइन। अनि भोजपुरी खुकुरी स्थान विशेषका उत्पादनहरू क्या गीतै बनेका छन् सबै। खोज्नुहोस् कति, मलाई चाहिँ 2 दिन लाग्यो खोज्नलाई होइन। जस्तै भोजपुरी खुकुरी भिरेर, भोजपुरी खुकुरी भिरेर आउँदैछौँ मैतिर, भोजपुरी खुकुरी भिरेर आउँदैछौ मैतिर, माया लाउने मन छैन नपार दोधार भन्ने चन्द्र राई सुनिता थेगिमका गीतहरू। भोजपुरी खुकुरी एकदम नाम चलेको भोजपुरी खुकुरी है, त्यसको आधारमा पनि अब त्यसको पनि गीत बनेका छन्। अनि अर्को चाहिँ अब हाम्रो यहाँ यो ताप्लेजुङकै हाम्रा हाम्रा गीतहरू छन्, जस्तै यो कुन उसमा आउँछ सुन्नुहोस्, उसको तोङ्बा सुकुटी होइन, ताप्लेजुङको तोङ्बा सुकुटी, सुनकाटी तोला हो रेटै हो, मनै छु जस्तो भेटै हो, ताप्लेजुङको तोङ्बा सुकुटी लगाइदिउँ कि सोल्टिनी चोखो पिरती, सुरज महाजनले गाउनु भएको गीत। ताप्लेजुङमा चाहिँ के छ त, के रहेछ त विशेष गरी भन्दाखेरि यहाँको हाम्रो चाहिँ तोङ्बा सुकुटी विशेष छन्। त्यो गर्दा युवा युवतीहरू सबैले आउने, तोङ्बा खाने, बाहिरकोले पनि धेरै यहाँ ब्रान्डेड रक्सीहरू पिउने भन्दा अब तोङ्बा सुकुटीहरू चाहिँ खाएर जाने, आएपछि यहाँको स्थानीय उत्पादन भनेर, अनि कहाँ पाउँछ त्यो भनेर चाहिँ उनीहरू खान्छ होइन। काठको भाँडामा लाएर फोटो खिचेर होइन, फोटो खिचेर रम रम भएर जान्छन् र अनि बिर्सिँदैन ताप्लेजुङ है। अनि यो त सुन्नु नै भयो। मनमिलो भने माया लाउँ कान्छा, खाली छ मनको ढुकुटी होइन, यो पनि राम्रै छ है।
फेरि एकचोटि दोहोऱ्याउनु पर्यो।
है फेरि होइन हुन्छ। धापाको खेती इलामे केटी, ताप्लेजुङको तोङ्बा सुकुटी, मनमिलो भने माया लाउ कान्छा, खाली छ मनको ढुकुटी। यो चाहिँ मेलिना राईको रहेछ अनि पुष्पराज बराल। अनि यसमा चाहिँ सबैमा मायाप्रति जोडिएका ताप्लेजुङको तोङ्बा सुकुटी अनि मेरो मनको ढुकुटी चाहिँ खाली छ, अब मलाई माया गर भनेर कुनै साइँलीले भन्यो है, साइँला भनेपछि आउने है है। अनि अब हाम्रा अरू अरू के हुन् जस्तै के केका छन् अहिले सर्च गर्दै जाँदाखेरि अनि छुर्पीका गीतहरू पनि बनेका छन् होइन। छुर्पी चौरी गाईको मायालुले नाता लगाइ गएको, छुर्पी चौरी गाईको मायालुले नाता लगाइ गएको, यसको लयहरू चाहिँ सबै तपाईँहरूले हेर्न सक्नुहुन्छ है। अनि यो चाहिँ दामोदर भण्डारी तुलसी घरती मगरको छुर्पी चौरी गाईको भन्ने। अनि संजोगले भेट भयो, जे भयो राम्रो भयो, यो चाहिँ तुलसी पराजुली होइन, खोटाङ बजार के अरे खोटाङ जिल्ला गिद्धल बजार आउने। चौरीको छुर्पी चपाउन चाम्रो भयो, संजोगले भेट भयो, जे भयो राम्रो भयो, यो तुलसी पराजुली र अर्जुन भट्टराई राम्रो लेखेको छ। अनि धेरै हाम्रा उत्पादनहरूको। अनि अर्को हाम्रा खोटाङमा चाहिँ के छ भने त्यसमा मेरो एउटा गीतै पनि बनेको छ, त्यसलाई खोटाङ गीत बनाएको थियो आजभन्दा 20 वर्ष अगाडि, 18-19 वर्ष अगाडि त्यसलाई खोटाङ गीत बनाएको थिएँ। भर्खर चाहिँ चारमा चारवटा उसमा चाहिँ त्यहाँका चाहिँ ठाउँहरू पनि भयो र त्यहाँका विशेष उत्पादन पनि भयो। राखोला भन्ने ठाउँ छ, राखोलाको माछा मिठो। सावा खोला भन्ने ठाउँ छ, साखोलाको भात एकदम धान फल्ने मिठो भात चाहिँ त्यहाँको चामलको भात होइन, धानको। अनि आमचोक भन्ने ठाउँ छ, आमचोकको दही राम्रो, आमचोकको दही राम्रो। अनि मजुवाको पात भनेको चाहिँ हाम्रो घरभन्दा उतापट्टि बस्छ मजुवा, धेरै गाउँ घरभन्दा यता जस्तै 1-2-3 किलोमिटर अगाडि एकदम राम्रो राम्रो सालका पातहरू, सालका रुखहरू। त्यो मजुवाको पात चाहिँ विशेष के रोटी हाल्ने, भुङ्ग्रामा त्यसैमा कोदाको रोटी हालेर अनि भुङ्ग्रामा हालेर बा आमाहरूले थाहा छ। अनि माथि होइन तावामा पनि होइन, तावामा पनि भुङ्ग्रामा हाल्ने, अनि यस्तोमा अनि एकदम कस्तो मिठो हुन्थ्यो नि होइन कोदाको त्यो मजुवाको पात चाहिँ रोटी मिठो हुन्थ्यो होइन।
पहिले पहिला त हजुरआमाले मिठो हुन्छ। सम्झिँदै।
अनि अरू के के छ भनेर मार्सी चामलको पनि खोजेँ होइन, त्यसको पनि गीत छ। मार्सी चामल सिमीको दाल मिठो होइन, मार्सी चामल सिमीको दाल मिठो, मायुले दिएको गाल मिठो। गाली मायुले दिएको चाहिँ जे पनि मिठो हुन्छ होइन। मायुले गाली गरे पनि मिठो होइन, अनि अब अलिकति हिर्काए पनि फुल जस्तो लाग्ने, प्र्याङ्ग हाने पनि होइन, फुलले हिर्काए जस्तो लाग्ने होइन होइन मायुले होइन
सरलाई पनि त्यस्तै भएको छ क्या, साह्रै मजाले हाँस्नुहुन्छ।
होइन। हो त्यो चाहिँ
सरलाई पनि त्यस्तै भएको छ।
अनि मलाई पनि मेरो जीवनमा नि केही घटित हुन सक्ला, तपाईँहरूको जीवनमा पनि है।
होइन, त्यही भएर नि।
अलि ढिलो आउनुभयो होला चाहिँ है। कति राम्रो सुहाएको कान्छालाई दौरा कोठैमा है, अनि मिठो गीत रहेछ मेलिना राईको है, चौरी कोठैमा। गोठहरूका गीतहरू पनि कति राम्रो सुहाएको कान्छालाई दौरा कोठैमा। हाम्रो चाहिँ मौलिक लुगा हो नि दौरा र कोट। त्यसमा हामी चाहिँ अब त्यतिखेर दौरा लाएरै चाहिँ बिहा, म चाहिँ दौरा लाएरै दौरा सुरुवाल कोट लाएर बिहामा गएको नि त म होइन। अनि त्यत्रो सानो थिएँ, मैले बुढीलाई नभेटेर, बुढी चाहिँ अग्ली होइन, अनि यस्तामा चढेर बुढीलाई माला लगाइदिएँ लुगा सुरुवाल लाएर होइन। यसरी स्वयम्वर गर्दाखेरि स्वयम्वर गर्दा टक्क माला लगाइदिनु पर्छ नि त। अनि म चाहिँ अब अहिले त होसको मान्छे कतिखेर होइन, 40 सालमा बिहा गरेको 18मा। म त्यतिखेर बुढीलाई चाहिँ नि अब नभेटेर त त्यतिखेर बाटो के म कुर्सीमा चढिहाल्ने लगाइदिइहालेँ है। दौरा कोठे त्यतिखेर दौरा सुरुवाल यस्तो के के होइन, फेटा के के लाइन्थ्यो होइन। अनि त्यस्तो लाएर चाहिँ बिहामा जाइन्थ्यो। अहिले त सुटहरू हुन्छन्, अन्त अहिले पछिल्लो समय चाहिँ दौरा सुरुवाल नै लाउँछ होइन। यो सम्हालेर राख है ढाका पछ्यौरी, पिउन मिठो गुन्द्रुक मस्यौरी सानो, तिम्रो मायाको चिनो सम्हालेर राख है ढाका पछ्यौरी। ढाका पछ्यौरी चाहिँ मायाको चिनो दिएको रहेछ। मायाको चिनो केही दिएको हुन्छ नि तपाईँहरूलाई पनि कसैले दिएको हुन्छ रुमाल होइन। अनि माथि माथि सैलुङ्गेमा गाई मरेको सिनो, रुमा के अरे फुल दिए ओइली जाला ऐँठी के अरे औँठी लैजाऊ चिनो भन्ने गीत छ नि होइन है। माथि माथि सैलुङ्गेमा गाई मरेको सिनो, फुल दिए ओइली जाला औँठी लैजाऊ चिनो होइन। रुमाल चाहिँ चिनो दिनु हुँदैन, तपाईँहरूले अनुभव गर्नुभएको छैन होइन। कहिले पनि माया गरेको मान्छेलाई चाहिँ रुमाल चाहिँ चिनो नदिनु होइन। अनि त्यो रुमाल दिएको मान्छेसँग चाहिँ भेट भएको छैन।
लगेको लगेको।
अरू दिएको मान्छेसँग अरू दिएको कुरा चाहिँ भेट भएको छ होइन। रुमाल दिएको छ भने सबै तपाईँहरूले हेर्नु त, उहिले उहिले रुमाल दिने थियो क्या, किन मलाई पनि धेरैले रुमाल दिएको क्या त्यो बेला।
हो कि क्या, मेरो नि भेट भएन हजुर।
जस्तै मायाको चिनो भनेर हातले बुनेको, पुरुषले बुनेको, पुरुषले बुनेको चिनो, अनि त्यहाँ सम्झना अनि मायाको नाम हुन्थ्यो होइन। त्यसरी त्यो कति सँगालेर राखिन्थ्यो, भेटै हुँदैन होइन, कति सँगालेर राखेको।
भेट्दै र मैले त धेरै वर्षौँ वर्ष सँगालेर राखेको त्यो चाहिँ नि त्यो रुमाल कति राम्रो झम्के रुमाल हुन्छ क्या है। अनि बजारमा कहाँ दिने त, बजारमा भेट्ने हतार हतार चाहिँ नि यसरी टक्कै गोजीमा हालिदिने होइन, टक्कै गोजीमा हालिदिने। अनि खुसी भएर जाने, के छ त भने हेर त रुमाल, ओहो मायाले दिएको चिल्लो रुमाल कति मन एकदम हुन्थ्यो नि त है। फेरि कहाँ भेट्नु मायालाई, न मोबाइल छ न फोन छ, कहाँ भेट्नु अहिले भयो त्यहाँ। अब हाम्रो सबै उद्यमसँग जोडिएका, हाम्रा श्रमसँग जोडिएका, हाम्रा पसिनासँग जोडिएका, हाम्रा पुर्खाले आर्जन गरेका कुराहरू होइन, तीसँग जोडिएका कुराहरू, हाम्रो मौलिकता, हाम्रो पहिचान, हाम्रो अस्तित्वसँग जोडिएका उद्यमहरू र त्यो उद्यमलाई चाहिँ नि मनोरञ्जनात्मक रूपबाट चाहिँ अब कसरी प्रचार गर्ने त भनेपछि एउटा गीतको भाकामा जो सर्वसाधारणसम्म पुग्छ, विभिन्न कुना कन्दरासम्म पुग्छ, अब तिनलाई कसरी साहित्य लेख्ने त, विशेष गरी गीत रचना गर्ने भन्ने कुराहरू अझै धेरै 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 छ। अझ लोक साहित्यको कुरा त मैले तपाईँहरूलाई बताइरहेँ, जो श्रुति कोही लेखक पनि थाहा छैन, कसले गाए पनि थाहा छैन है, कसले गाए पनि थाहा छैन। मैले यो रेडियो चलाइरहँदा 19-20 महिना भयो होला कावेरी रेडियो चलाएको, आइतबार बुधबार बेलुका 8देखि 8:30सम्म आउँछ, त्यो आज बेलुका पनि हो। अनि त्यहाँ चाहिँ गर्दा यो सुन्दर मोहन शाक्यलाई अस्ति नै मैले ल्याएँ, जगमोहन शाक्य साहित्यकार, अनि उहाँको बाउको विषयमा कुरा गर्न मैले ल्याएको। त्यहाँ एउटा कुरा मलाई थाहै नभएको कुरा चाहिँ के भयो भने त्यहाँ तिरिरी मुरली बज्यो बनैमा भन्ने छ नि है, तिरिरी मुरली बज्यो बनैमा भन्ने त्यो गीत यति मिठो कालजयी गीत हो। त्यो गीत चाहिँ नि सुन्दर मोहनका काकाले सरोज शाक्य, सरोज कुमार शाक्यले सङ्खुवासभाबाट आउँदाखेरि कुनै ठाउँमा त्यो भाका सुनेर है, अनि त्यसरी उहाँले रचना गरेको छ, अनि त्यसमा सङ्गीत भरेको छ उहाँले। तर अनि अहिले चाहिँ त्यो पन्ना काजीको स्वरमा छ, पछि मुद्दै चल्यो। अनि उहाँलाई सङ्गीत र रचनाको काम चाहिँ रचना गरेको, सङ्कलन गरेको भनेर चाहिँ सरोज कुमारले सर्वसभाको फैसला गरेको थियो। तर त्यो चाहिँ नि गीत कसले गाएको भन्दाखेरि पन्ना काजीले गाएको भनेर चाहिँ फैसला गर्यो। कसैले सुन्यो, सङ्कलन गर्यो। अनि हाम्रो गाउँमा एउटा चाहिँ एकजना बुढी मान्छे थियो, त्यो बुढी मान्छे काइँ बुढी भन्थ्यो क्या, काइँ बुढी भन्थ्यो। ती काइँ बुढीले रातैभरि रातैभरि त्यो चाहिँ सिलोक गाउने क्या जाँच दिँदाखेरि है, एकदम चाहिँ त्यो उहाँको एउटा सिलोक चाहिँ अझै पनि छ, नन्देका बाउ पनि नुन लिएर आएनन्, नन्दे मराले पढेनन् भनेर आफैले भन्ने क्या। नन्दे अब उनको नन्दे छोरो रहेछ, त्यो नन्दे टेर्दो रहेछ। अनि नन्देका बाउ नुन लिने गएका, कहिले गएको कहिले गएको आएन, नुन लिएर आएन, नन्देले पढ्दैन टेर्दैन, आफै चाहिँ नि हुने क्या होइन। अब त्यस्ता धेरै छन् नि, कागकोइली वनमा ढुक्कु र जुरेली, पन्छीमा राम्रो मल्यो है, अनि त्यस्ता गीतहरू धेरै छन्। त्यो हाम्रो लोक साहित्यमा लेखेका गीतहरू। र मैले तपाईँहरूलाई चाहिँ नि यो फरक प्रसङ्ग भनौँ न, तपाईँहरूले यहाँ चाहिँ अब उद्योगको विषयमा लिइराख्नु भएको थियो। आज तेस्रो दिन कि चौथो दिन, कति दिन भयो, चौथो दिन भयो, तपाईँहरूले धेरै कुरा पनि सिक्नुभयो होला। यसलाई मेरो खास विषय चाहिँ होइन, यसलाई चाहिँ अलिकति तपाईँहरूलाई फरक ढङ्गले एउटा फरक ढङ्गको प्रस्तुति तपाईँहरूको जीवनमा यो त काम नलाग्ने लाग्ने चाहिँ होइन। जस्तै अब यो चाहिँ तपाईँहरूले उद्यम व्यवसाय सिक्न आउनुभएको, तर पनि हामीले चाहिँ योसँग फरक पाएको एउटा अर्को जानकारी दिनुभयो।